एउटा बुक लेख्नु भएको छ रिच ड्याड पोर ड्याड, र त्यो बुकको सिरिजमा अर्को बुक निकाल्नुभयो क्यास फ्लो क्वाड्रेन्ट। र क्यास फ्लो क्वाड्रेन्टको किताबलाई हेर्ने हो भने चाहिँ त्यहाँ दुईटा तरिका बताउनु भएको छ पैसा कमाउने, जसलाई तपाईँलाई म निचोड सारांश मात्रै बताउँछु। पहिलो तरिका रहेको छ स्यालेरी है, हामीले स्यालेरीको माध्यमबाट हामीले पैसा कमाउन सकिँदो रहेछ भने अर्को तरिका रहेको छ नाफा, प्रफिटको माध्यमबाट हामीले पैसा कमाउन सकिने रहेछ। अब स्यालेरी कहाँ पाइन्छ भन्दाखेरि जहाँ हामी जब गर्छौँ त्यहाँनिर हाम्रो स्यालेरी हुन्छ, राइट। र जागिरमा जहिले पनि इन्कम भनेको चाहिँ फिक्स्ड हुन्छ, लिमिटेड हुन्छ, जुन तपाईँले पनि फिल गर्नुभएको होला। सो यो व्यवसायमा आबद्ध हुनुभन्दा अगाडि म अलरेडी 3.5 वर्ष ब्याङ्किङ सेक्टरमा जब गरेको थिएँ। सो जब गर्दै गर्दाखेरि मैले यो कुरालाई प्र्याक्टिकली फिल गर्ने मौका पाएको छु। हाम्रो इन्कम चाहिँ फिक्स्ड हुन्छ, 20,000 भने 20,000, 30 भने 30, 40 भने 40 हुन्छ भने अब प्रफिट कहाँ पाइन्छ भन्दाखेरि जहाँ हामी बिजनेस गर्छौँ त्यहाँ हाम्रो प्रफिट हुन्छ। र बिजनेसमा चाहिँ प्रफिट जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ अनलिमिटेड हुन्छ के, राइट। अनलिमिटेड इन्कम गर्न सकिन्छ बिजनेसमा। अब क्वेसन्स के हुन्छ त भन्दाखेरि चाहिँ हामी वास्तवमा के खोजेको त, लिमिटेड इन्कम खोजेको हो कि अनलिमिटेड इन्कम खोजेको त भन्दाखेरि चाहिँ हामी सबैजनाले अनलिमिटेड इन्कम नै खोजेको हो। अब अनलिमिटेड इन्कमको लागि त बिजनेस गर्नुपर्ने रहेछ। हाम्रो सोसाइटी, हाम्रो एजुकेसन सिस्टमले त बिजनेस गर्नुपर्छ भन्ने कुरा सिकाउँदैन, किन बिजनेस गऱ्यो भने रिस्क हुन्छ, बिजनेसमा रिस्क हुन्छ, डुब्छ, फस्छ, समथिङ यावत चिजले चाहिँ हामी बिजनेसमा अगाडि बढ्न दिँदैन। एक्ज्याक्टली you're right, तपाईँले पनि सोचिरहनु भएको छ बिजनेसमा रिस्क हुन्छ, लगानी चाहिन्छ। बिजनेसमा मात्रै होइन नि, जबमा पनि त रिस्क हुँदो रहेछ नि त। जस्तो तपाईँको चाहिँ नि महिनाको स्यालेरी तपाईँले 60,000 कमाइरहनु भएको छ, फर इक्जाम्पल तपाईँको कुनै पनि इस्युले तपाईँको काममा जान पाउनु भएन। अब तपाईँको काममा जान नपाउँदै गर्दाखेरि के तपाईँको महिनाको 60,000को इन्कम आउँछ त? तपाईँ बिरामी भएर एक महिना सोध्नुभयो, तपाईँको ठाउँमा तपाईँको भाइ, अङ्कल, आन्टी कसैलाई पठाउन मिल्छ त? मिल्दैन नि त। त्यहाँ पनि त रिस्क रहेछ नि त। तपाईँको सबैभन्दा गाह्रो परिस्थितिमा तपाईँले गरिरहनु भएको जबबाट जुन इन्कम आइरहेको छ त्यो इन्कम त बन्द हुँदो रहेछ, त्यो पनि त रिस्क हो नि त। लाइफको लागि त त्यो रिस्क भयो। अब बिजनेसमा जाउँ, बिजनेसमा हेर्दै गर्दाखेरि रिस्क हुन्छ, फस्छ, डुब्छ या तपाईँको लसमा जान्छ भन्ने रिस्क हुन्छ, तर फ्युचर सेक्युरिटी चाहिँ हुन्छ कि जस्तो तपाईँले 20 लाखको कुनै पनि व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ नि यदि तपाईँलाई कुनै पनि इस्यु भयो, तपाईँ बिरामी हुनुभयो भने तपाईँको जुन पसल छ, तपाईँको जुन व्यवसाय छ, तपाईँको भाइले, तपाईँको दिदीले, तपाईँको मम्मीले, तपाईँको बाबाले चलाइदिन सक्छ कि। सो फ्युचर सेक्युरिटी हेर्नुहुन्छ बिजनेसमा देखिन्छ। फेरि यसको मतलब यो होइन कि तपाईँले जबै नगर्नुहोस्, जब मात्रै चाहिँ नगर्नुहोस् भन्न खोजेको, राइट। सो फेरि यसरी तपाईँले नेगेटिभ वेमा पनि नबुझिदिनु होला, मैले डोमिनेट गर्न खोजेको होइन, बट हामी जब गरौँ तर लाइफ टाइम जब मात्रै नगरौँ, बिजनेसको वेमा पनि जाउँ, किनभने बिजनेसमा हामीले खोजेको जस्तो अनलिमिटेड इन्कम गर्न सक्छौँ। यदि साँच्चीकै तपाईँ पनि अनलिमिटेड इन्कमको खोजीमा हुनुहुन्छ भने चाहिँ आजको प्रेजेन्टेसन तपाईँले अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। अब बिजनेसको बारेमा भन्दै गर्दाखेरि बिजनेस चाहिँ हामीसँग दुई तरिकाको छन्, जुन संसारमै दुईटा तरिकाको बिजनेसहरू गर्न सकिन्छ। एउटा रहेको छ ट्रेडिसनल बिजनेस तरिका, अर्को भनेको डाइरेक्ट सेलिङ बिजनेसको तरिका। सो ट्रेडिसनल बिजनेस भनेको चाहिँ परम्परागतदेखि चल्दै आएको व्यापार व्यवसाय। सर्टमा तपाईँलाई बताउनु भने ट्रेडिसनल बिजनेस भनेको चाहिँ बाटबटिनी, big mart, mini mart, retailer, shopkeeper, यी सबै के हो ट्रेडिसनल बिजनेस हो, जुन परापूर्वकालदेखि चल्दै आइरहेको। डाइरेक्ट सेलिङ भनेको चाहिँ 21औं शताब्दीको नयाँ युगको नयाँ बिजनेस भनेर चाहिँ चिनिन्छ, राइट। आजको दिनमा चाहिँ डाइरेक्ट सेलिङ सबैभन्दा बेस्ट इन्कमको सोर्स हो भनेर धेरै ठाउँमा धेरै सफल व्यक्तिहरूले बताइ पनि सकेको छन्। अब ट्रेडिसनल बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट चाहिन्छ। जस्तो तपाईँले किराना पसल खोल्नु पर्यो भने पैसा चाहियो, भाटबटिनी खोल्नको लागि पनि पैसा चाहिएको थियो नि त, big mart, mini mart, right, wholesaler, dealer खोल्नको लागि पनि तपाईँलाई के चाहिन्छ, पैसा चाहिन्छ। ट्रेडिसनल बिजनेसमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्छ भने डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँले पैसा नलगाए पनि तपाईँले बिजनेस बनाउन सक्नुहुन्छ। अब तपाईँले थोरै यसको बारेमा बताउँ। डाइरेक्ट सेलिङमा नो इन्भेस्टमेन्ट, तपाईँको इन्भेस्टमेन्ट भएन, नो रिस्क, अब लगानी नभएपछि रिस्क त हुने कुरै भएन, नो टाइम लिमिटेसन, यति घन्टा बस्नै पर्छ भन्ने छैन। अर्को चाहिँ नो क्वालिफिकेसन, तपाईँले यति पढेको हुनुपर्छ भन्ने छैन। सबसे बेस्ट भनेको चाहिँ you can start part time, तपाईँले पार्ट टाइम पनि स्टार्ट गर्न सक्नुभयो क्या। र अर्को बेस्ट भनेको चाहिँ स्टुडेन्टले आफ्नो पढाइ सँगसँगै दिनको केही समय छुट्याएर गर्न सक्यो, जब होल्डरले आफ्नो बाँकी बचेको समयबाट गर्न सक्यो, हाउसवाइफले आफ्नो घरको काम सिद्धाएर गर्न सक्यो। अब यो कुरा भयो डाइरेक्ट सेलिङको बेनिफिटको कुरा। अब डाइरेक्ट सेलिङको विषयलाई चाहिँ विश्वका सक्सेसफुल व्यक्ति, दिग्गज व्यक्तिले चाहिँ के भन्छन् त डाइरेक्ट सेलिङको विषयलाई, राइट? सायद तपाईँको वरिपरिको व्यक्तिले पनि डाइरेक्ट सेलिङ सुनेको हुनसक्छ। सुन्नु र थाहा पाउनु धेरै फरक पर्छ। र दुनियाँका सफल व्यक्तिले भन्छन्, उहाँले देख्नु भएको छ, उहाँलाई चिन्नुहुन्छ, जो संसारकै धनी व्यक्ति बिल गेट्स, उहाँले के भन्नुहुन्छ भने यदि मलाई मौका दियो भने सबै फेरि सुरु गर्नको लागि चाहिँ म डाइरेक्ट सेलिङ रोज्छु भन्नुहुन्छ के। उहाँको सम्पत्ति सबै सकियो र फेरिबाट सुरुवात गर्नको लागि चाहिँ उहाँले डाइरेक्ट सेलिङ चुज गर्छु भन्नुहुन्छ। तपाईँले देख्नुहुन्छ डोनाल्ड ट्रम्प, उहाँले के भन्नुहुन्छ, यदि मैले फेरि पनि आजबाट सुरुवात गर्ने हो भने चाहिँ म लाखौँको पैसा बनाउनको लागि चाहिँ म डाइरेक्ट सेलिङ रोज्छु भन्नुहुन्छ। वारेन बफेट आज संसारकै सफल व्यक्तिले चाहिँ डाइरेक्ट सेलिङको कम्पनीमा चाहिँ इन्भेस्ट गरिरहेको छन् भन्छ, राइट? र तपाईँले एपिजे अब्दुल कलाम तपाईँले चिन्नु नै हुन्छ, उहाँले के भन्नुहुन्छ, डाइरेक्ट सेलिङ 21औं शताब्दीको सबैभन्दा ठुलो बढ्दो व्यवसाय हो, जसमा विश्वभरका हरेक युवा पुरुष महिला जोडिनुपर्छ, अन्यथा तपाईँको युवा अवस्थाको उत्कृष्टता प्राप्त गर्न सक्नुहुन्न भन्नुहुन्छ। दुनियाँका सफल व्यक्तिले डाइरेक्ट सेलिङको बारेमा यसरी व्याख्या विश्लेषण गर्नुभएको छ। अब थोरै अगाडि बढौँ। डाइरेक्ट सेलिङमा काम चाहिँ के गर्ने त? डाइरेक्ट सेलिङमा हामीले कुनै पनि काम गर्दैनौँ, जे गर्दैछौँ त्यसलाई सही तरिकाले गर्छौँ। त्यसैले भन्छ नि त, सफल व्यक्तिले कुनै पनि नयाँ काम गर्दैन, जे गर्दैछौँ त्यसलाई सही तरिकाले गर्छौँ। त्यस्तै गरी हामीले गरिरहेको कामलाई चाहिँ हामी अब सही तरिकाले गर्छौँ। अब फर्स्ट अफ अल हामीले बुझौँ हामीले के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ हामी बिहान उठ्ने बित्तिकै टुथपेस्ट होइन, टुथब्रस, नुहाउने साबुन, भाँडा धुने साबुन, चिया, coffee, lipstick, eyeliner, mascara, foundation र कपडा धुने सर्फ, यावत सामानहरू हामीले प्रयोग गरिरहेको छौँ। के तपाईँले प्रयोग गर्नु भएको छैन त? जसजना आजको यो सेसनमा उपस्थित हुनुभएको छ तपाईँहरूमध्ये कोही हुनुहुन्छ जो बिहान तपाईँले टुथब्रसै गर्नुहुन्न, भाँडै धुनुहुन्न? सबैले गर्छ नि त। यो नगरेको कुराहरू त परापूर्वकालदेखि गर्दै आएको, पहिलेदेखि हामी गरिरहेको छौँ र हामी जीवनभर गर्छौँ। अब यो सामान किन्दाखेरि हाम्रो खर्च भयो कि आम्दानी भयो त? खर्च भयो, राइट? आम्दानी भयो त? भएन नि त। अब डाइरेक्ट सेलिङमा यही खर्च तपाईँको आम्दानी हुन्छ। कसरी? अब सही तरिका बताउँछु तपाईँलाई म। अब अहिलेसम्म हामीले सामान कहाँबाट किन्यो? हाम्रो नजिकैको ट्रेडिसनल बिजनेस किराना पसल, खुद्रा पसल, भाटभटेनी, मिनी मार्ट, बिग मार्टबाट हामीले किन्यो। त्यहाँबाट किन्दाखेरि हामीले पैसा कमाइएन कि हाम्रो पैसा गयो, राइट? पैसा आएन, जहिले पैसा गयो। पैसा कसलाई आयो? त्यो भाटभटेनी, बिग मार्ट, मिनी मार्ट चलाउने व्यक्तिलाई चाहिँ पैसा आयो, तर हामीलाई त पैसा आएन, हो कि नै? भन्नुहोस् त, आएन नि त। अब डाइरेक्ट सेलिङबाट तपाईँले यदि किन्नुहुन्छ भने तपाईँले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ या पैसा बनाउन सक्नुहुन्छ। कसरी? अगाडि बढौँ, दुईटाको डिफ्रेन्स बुझौँ है त। डाइरेक्ट सेलिङ र ट्रेडिसनल सेलिङको फरकलाई बुझौँ। अब हामी सबैजना कस्टमर त हो, तपाईँ पनि कस्टमर, म पनि कस्टमर, दुनियाँका हरेक व्यक्ति कस्टमर हो कि नै? दुनियाँमा हरेक व्यक्तिले पैसा कमाउँदैन रे क्या, तर हरेक व्यक्तिले खर्च चाहिँ गर्छ अरे। स्टुडेन्टले पैसा कमाउँछ त, तर खर्च त हरेक दिन गरिरहेको छ, राइट? छैन त? छ त। सो हामी सबैजना कस्टमर हो र कस्टमरले जहिले पनि 100%मा सामान किन्दो रहेछ कि हामी 100% प्राइसमा सामान किन्दा रहेछौँ। जुन एमआरपी देख्छौँ नि बाहिर सामान किन्दाखेरि एमआरपी प्राइस हो, त्यसमा सामान किन्दा रहेछौँ, राइट? अब हामीले सामान किन्दाखेरि कहाँबाट किन्छौँ? खुद्रा पसलबाट। त्यसले नाफा नखाए त हामीलाई पक्कै पनि सामान दिँदैन, नाफा खान्छ। कसको पैसा? हामीले तिरेको पैसा, उसले नाफा खान्छ। अब रिटेलरले पनि सामान होलसेलरबाट ल्याउँछ, होलसेलर पनि नाफा खायो, त्यस पछाडि नेसनल एजेन्ट, नेसनल एजेन्ट पछाडि एडभर्टाइजर। अब हेर्नुहोस्, कम्पनीले सामान बनाउँदो रहेछ जम्मा 40%मा। 40%मा बनेको सामान हामीसम्म आइपुग्दाखेरि 100% कहाँ गयो त 60% भन्दा यो बिचको व्यक्तिले चाहिँ 60% कमिसन खाए। कसको पैसा? कस्टमरको पैसा। अब यही सिस्टमलाई डाइरेक्ट सेलिङ के गरिदियो भन्दाखेरि चाहिँ यहाँ कस्टमर कम्पनी सिधा हुन्छ कि C to C। यहाँ पनि कम्पनीले बनाउँछ 40%मै सामान र यहाँ पनि हामीले सामान किन्दाखेरि चाहिँ 100%मै किन्छौँ, तर यो 60% कसले खान्छ त भन्दाखेरि यहाँ बिचमा एकजना व्यक्ति हुन्छ डिस्ट्रिब्युटर, जो म जस्तै डिस्ट्रिब्युटर, र म चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको डिस्ट्रिब्युटर हो। म डाइरेक्ट सेलिङ कम्पनीको स्टाफ पनि होइन, म कोही पनि होइन, म डिस्ट्रिब्युटर हो र म 60% बोनस खान्छु, 60% बोनस कमाउँछु। यो 60% बोनस कमाउने व्यक्ति को त भन्दाखेरि चाहिँ कन्ज्युमर नै फेरि डिस्ट्रिब्युटर बन्न सक्छ। अहिलेसम्म हामीले सामान किन्दाखेरि चाहिँ जिन्दगीभर हामी के बनेको थियौँ भन्दाखेरि चाहिँ कन्ज्युमरै बनाएको थियौँ भने अब डाइरेक्ट सेलिङबाट तपाईँले सामान किन्दै गर्दाखेरि तपाईँले सामान किने पछाडि will become a distributor, तपाईँ डिस्ट्रिब्युटर बन्न सक्नुहुन्छ र 60% बोनस कमाउन सक्नुहुन्छ। जुन बाहिर एडभर्टाइजर, नेसनल एजेन्ट, होलसेलर, डिलरहरूले खाने पैसा चाहिँ अब डाइरेक्ट सेलिङले हामीलाई नै दिन्छ। त्यसैले तपाईँले भनेको थिएँ नि त, तपाईँको खर्च नै तपाईँको आम्दानी बन्छ। किनभने हामीले टुथपेस्ट त किन्छौँ किन्छौँ नि त, खाने तेल त किन्नै पर्छ, भाँडा धुने साबुन त किन्नै पर्छ, हिसाब गर्नु त जिन्दगीभरमा कति किन्छौँ होला, किन्नै पर्छ, यो हामीले किनिरहेको छौँ, हो कि नै? अब यही किन्दाखेरि चाहिँ हामीले डाइरेक्ट सेलिङबाट चाहिँ पैसा कमाउन सक्छौँ। यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो, राइट? क्लियर हुनुभयो? डाइरेक्ट सेलिङमा कसरी पैसा आउँदो रहेछ, बिचमा कोही पनि बिचौला आउँदैन रहेछ, त्यो बिचौलाले खाने पैसा चाहिँ अब हामीले पाउँदो रहेछौँ। अब यसको लागि तपाईँले एउटा विश्वसनीय कम्पनी चुज गर्नुपर्ने हुन्छ। सो त्यो कम्पनीको इन्ट्रोड्युस गराउन चाहन्छु तपाईँलाई म। नेपालकै पहिलो विश्वसनीय कम्पनी रहेको छ healthy living Nepal private limited. र तपाईँलाई थोरै बताउन चाहन्छु, नेपालमा डाइरेक्ट सेलिङमा आधारित कम्पनी चाहिँ अहिलेसम्म 16वटा कम्पनीहरू चाहिँ नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त भएको छन्। त्यसमाथि हाम्रो कम्पनी हेल्दी लिभिङ यो नेपालकै नम्बर 1 कम्पनी बनिसकेको छ, जुन चाहिँ के कारणले छ भन्ने कुरा तपाईँलाई म अन्तिममा बताउँदै जानेछु। अब अगाडि बढौँ, यो कम्पनीकै साँच्चीकै आधिकारिकता हो त, यो विषयमा हामीले बुझ्न जरुरी छ। त्योभन्दा अगाडि कम्पनी आज हामीमा किन आयो त भन्ने कुरा बुझौँ है त। To help people live a life of economic independent on their terms. हरेक व्यक्तिलाई चाहिँ म आर्थिक रूपमा समृद्ध बनाउँछु, त्यो पनि तपाईँ जे गर्दै हुनुहुन्छ त्यही गर्दै गर्दै, राइट? तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यही अवस्थामा तपाईँलाई आर्थिक रूपमा चाहिँ स्वतन्त्र बनाउँछु भनेर कम्पनी अगाडि बढिरहेको छ। यसको मिसन बेन्चमार्क खडा गर्छु भनेर कम्पनी अगाडि बढिरहेको छ। अब तपाईँलाई थोरै बताउन चाहन्छु डाइरेक्ट सेलिङको विषयमा। नेपालमा डाइरेक्ट सेलिङको जुन विधेयक छ 2074 सालमा चाहिँ नेपाल सरकारले बनाएको थियो, संसदमा पारित गरिएको थियो। जुन विधेयकलाई चाहिँ विधेयक बनाएको थियो 2074मा, जुन विधेयकलाई चाहिँ नेपालमा पारित गरियो 2076 साल माघ 10 गते चाहिँ नेपाल सरकारले चाहिँ डाइरेक्ट सेलिङको एक्टलाई चाहिँ के गर्यो, पारित गर्यो। सोही अनुसार नेपालमा डाइरेक्ट सेलिङलाई चाहिँ अनुमति वाणिज्य मन्त्रालयले दिन्छ। वाणिज्य मन्त्रालयबाट इजाजत पत्र प्राप्त गरिसकेपछि मात्रै हामी आधिकारिक रूपमा चाहिँ कम्पनीलाई अगाडि बढाउन सक्छौँ र त्यो कम्पनीमा आधिकारिक कम्पनीमा हामी अगाडि बढ्यो भने मात्रै डाइरेक्ट सेलिङमा चाहिँ हामी सफल बन्छौँ। नेपालमा डाइरेक्ट सेलिङ भनेको अलमोस्ट 50-60वटा अहिले पनि चलिरहेको छन्, तर त्यसमध्ये 16वटा कम्पनीहरू दर्ता छन्। त्यसमध्ये हाम्रो कम्पनी हेल्दी लिभिङ, जुन कम्पनी चाहिँ नेपालमा चाहिँ 2077 साल असार 19 गते चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा चाहिँ इजाजत पत्र प्राप्त कम्पनी हो। हामी नेपालकै नम्बर 1 कम्पनी छौँ as a turnover, as a product, as a distributor. अब अगाडि बढौँ। यो कम्पनी चाहिँ एज इन्टरनेसनल कम्पनी भएकोले गर्दाखेरि चाहिँ मुस्लिम कन्ट्रीमा जानको लागि पनि कम्पनीले हलाल सर्टिफिकेट लिइसकेको छ। अब यसलाई चाहिँ इन्टरनेसनली भेस्टिजको रूपमा चाहिँ हामीले प्रमोट गर्छौँ, भेस्टिजलाई चाहिँ हामी इन्टरनेसनली प्रमोट गर्छौँ यो कम्पनीलाई। यो कम्पनी अलरेडी इन्टरनेसनल कम्पनी हो र विश्वमा यस्तो कम्पनी चाहिँ लाखौँ छन्। अब थोरै यहाँ तपाईँलाई बताउन चाहन्छु, डाइरेक्ट सेलिङको सुरुवात चाहिँ वास्तवमा आजभन्दा 95 वर्ष अगाडि नै भएको हो। 1934मा चाहिँ युएसमा चाहिँ यो व्यवसायको सुरुवात गरिएको थियो। अहिलेसम्म 90 इयर्स क्रस गर्दै गर्दाखेरि विश्वमा यस्तो कम्पनी त लाखौँ छन्। त्यसमध्ये युएसले टप 100 कम्पनीको चाहिँ ऱ्याङ्केड गर्ने गर्छ, त्यसमध्ये चाहिँ यो कम्पनी चाहिँ 38 ऱ्याङ्कमा पर्ने कम्पनी हो। अब थोरै अगाडि बढौँ। विश्वव्यापी रूपमा कम्पनी अगाडि बढ्नको लागि युएसएफडिए, आइएसओ, सिएफटिआरआई, फसाई सर्टिफिकेटहरू चाहिँ कम्पनीले लिइसकेको छ। अब थोरै तपाईँलाई बताउँछु, नेपालमा यो कम्पनीको ब्रान्चेसहरू चाहिँ अलरेडी 29 ठाउँ चाहिँ आधिकारिक रूपमा ब्रान्चेस ओपन गरिसकेको छ। काठमाडौँ, इटरी, पोखरा, नेपालगञ्ज, बुटवल, दाङ, जनकपुर, धनगढी, वीरगञ्ज, दुई ठाउँ छ वीरगञ्ज, चापुर, हेटौँडा, धरान, वीरेन्द्रनगर, बिर्तामोड, मिर्चाया, विराटनगर, बनेपा, दमक, महेन्द्रनगर, चितवन, लुम्बिनी, टिकापुर, भैरवा, बालाजु, कलैया, अनि त्यसपछि राजविराज, त्यसै गरी ललितपुर, बर्दिवास। अलरेडी 29 ठाउँमा चाहिँ कम्पनीले आफ्नो ब्रान्चहरू चाहिँ ओपन गरिसकेको छ नेपालभरिमा 3 वर्षभित्र, राइट। अब इन्टरनेसनली ब्रान्चहरू कहाँ छ त? नेपाल त हुने भएको, नेपालमा छ, इन्डियामा, Thailand, Bahrain, Bangladesh, Dubai, Saudi Arabia, Oman, Ghana. Already यो कम्पनीले इन्टरनेसनल ब्रान्च पनि ओपन गरिसकेको छ। अब यो कम्पनीमा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो प्रोडक्ट लिन पाउँछौँ त यो विषयमा हामी बुझौँ है त, राइट। सो अब यो कम्पनीमा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले फर्स्ट प्रोडक्ट रहेको छ हेल्थ केयर वेलनेस प्रोडक्ट। उपचार गर्ने दुईटा तरिका हुन्छ, एउटा इलनेस, एउटा वेलनेस। इलनेस भनेको चाहिँ बिरामी भइसके पछाडि गर्ने उपचार पद्धति हो भने वेलनेस भनेको चाहिँ बिरामी हुनुभन्दा अगाडि गर्ने पद्धति, जुन चाहिँ पहिले परापूर्वकालदेखि चाहिँ तपाईँको चाहिँ हाम्रो बाजे बज्यूले भन्छ आयुर्वेदिक उपचार भन्छ नि त। सो त्यसभित्र पर्छ यो चाहिँ। कुन चाहिँ बेस्ट होला, हाम्रो शरीरमा रोग लाग्नुभन्दा अगाडि उपचार गर्न राम्रो कि रोग लागिसके पछाडि उपचार गर्न राम्रो? अब आजको इन्भाइरोमेन्ट हेरौँ, खाना, हावा, पानी, वातावरण सबै के छ, केमिकल छ। यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो इम्युन सिस्टम चाहिँ सबैभन्दा विक भइरहेको छ। यो इम्युन सिस्टम विक भएकोले गर्दाखेरि चाहिँ आज यति धेरै बिरामीको सङ्ख्या बढिरहेको छ, जुन तपाईँ र मैले एनालाइसिस गर्नै सकेको छैन। हस्पिटलमा यति भिडाभिड छ। हो, त्यही रोग नलागोस् भनेर चाहिँ कम्पनीले आज सप्लिमेन्ट ल्याएको छ, जुन चाहिँ खानाको परिपूरक, यसमा कुनै पनि केमिकल हुँदैन र धेरैजना व्यक्तिलाई यो प्रडक्ट दिएर चाहिँ निको भएको डेटा हामीसँग छ। र अब अर्को कुरा थोरै तपाईँलाई बताइहाल्छु, थोरै तपाईँको लामो भए तापनि हाम्रो शरीरमा रोग लाग्छ भने 20% रोग भनेको चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गाईले लाग्दो रहेछ भनेपछि 80% रोग भनेको चाहिँ हामीले खाँदै गरेको खानाबाट लाग्दो रहेछ। हामीले खाँदै गरेको खानाबाट किन आजको दिनमा केमिकल ज्यादा छ, हाम्रो शरीरलाई चाहिने भन्दा नचाहिने चिज ज्यादा छ होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा 80% रोग चाहिँ खानाको कारणले गर्दाखेरि लाग्दो रहेछ र त्यसको उपचार चाहिँ हामीले हस्पिटलमा गर्न सक्दैन रहेछौँ। जस्तो खानाबाट लागेको रोग के, ग्यास्ट्रिक, डायबिटिज, सुगर, प्रेसर, यो सबै खानाको कारणले गर्दाखेरि लागेको रोग हो जसलाई हामीले हस्पिटलमा गएर उपचार गर्न सक्दैन, रोकथाम गर्न सकिन्छ, उपचार गर्न सक्दैन। तर यदि हामीले हाम्रो शरीरमा चाहिने पोषक तत्त्व पुरा गर्छौँ भने त्यो चिजलाई हामीले जरैबाट उखालेर फाल्न सक्छौँ। त्यो जरैबाट उखालेर फाल्नको लागि चाहिँ हामीसँग भेस्टिज प्राइमको प्रोडक्ट रहेको छ, जोइन्ट्स एन्ड बोन हेल्थ जसको हड्डीको समस्या छ, प्रो हार्ट मुटुको ब्लडको समस्या, ग्लाइसेमिक हेल्थ, फिटनेस एन्ड डाइटको प्रोडक्ट रहेको छ, इम्युनिटी बुस्ट सबसे बेस्ट। आजको दिनमा त अलिकति सर्दी लाग्यो भने तपाईँको महिनौ बिरामी हुन्छ, इम्युनिटी विक भयो कि आजको दिनमा हाम्रो कोरोना भाइरसले पनि हामीले बतायो नि त। इम्युनिटी बुस्टर प्रोडक्ट छ, डिटक्स एन्ड रेजुनेसनको प्रोडक्ट छ। यो प्रोडक्ट युज गरेर तपाईँले आफूलाई हेल्दी बनाउन सक्नुहुन्छ। सो तपाईँले यो कम्पनीबाट पैसा मात्रै होइन, तपाईँले आफ्नो हेल्थ पनि कमाउन सक्नुहुन्छ। अर्को रहेको छ पर्सनल केयर, जुन चाहिँ skin care, hair care, body care. त्यसमध्ये सबसे बेस्ट SF9 को प्रोडक्ट रहेको छ। यो चाहिँ हाई डिमान्डेड प्रोडक्ट हो र हाई सेलिङ प्रोडक्ट हो र यो प्रोडक्ट चाहिँ स्किन नाइन फर्मुलाको चाहिँ प्रोडक्ट ज्यादातर चाहिँ लेडिजहरूले डिमान्डेड प्रोडक्ट हो, जेन्ट्सको लागि पनि त्यति नै डिमान्डेड हुन्छ। सो तपाईँको स्किनमा विभिन्न प्रब्लम हुनसक्छ, एक्नीको प्रब्लम हुनसक्छ, ब्लेमिसेसको प्रब्लम हुनसक्छ, यावत प्रब्लम, त्यसको लागि चाहिँ यो सबसे बेस्ट प्रोडक्ट हो है, तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को भनेको कलर कस्मेटिक। आजको दिनमा लेडिजहरूले कलर कस्मेटिक युज त नगर्ने त कोही पनि छैन, हरेकले युज गर्छन्। तर हेर्ने हो भने चाहिँ संसारमा स्किन क्यान्सरको रेसियो मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ जेन्ट्सलाई भन्दा लेडिजलाई ज्यादा हुँदो रहेछ। किन भन्दै गर्दाखेरि चाहिँ लेडिजहरूले युज गरिरहेको जुन कस्मेटिक, कलर कस्मेटिक प्रोडक्ट छ त्यसभित्र ज्यादा केमिकल हुँदो रहेछ कि जसले गर्दा स्किन क्यान्सर हुन्छ। र तपाईँले पनि यदि कस्मेटिक बाहिर बजारको प्रोडक्ट युज गर्दै हुनुहुन्छ भने त्यसले तपाईँको इन फ्युचर क्यान्सरको, स्किन क्यान्सरको प्रब्लम पनि आउन सक्छ, राइट? त्यसको हिसाबले चाहिँ हाम्रो कम्पनीले चाहिँ तपाईँको chemical free colour cosmetic product लिएर आएको छ, जसले तपाईँको शरीरमा कुनै पनि हार्मफुल इफेक्ट गर्दैन, राइट? अर्को छ हामीसँग एस्योर को नेचुरल प्रोडक्ट, यो तपाईँको चाहिँ एकदम भेगन प्रोडक्ट हो, एकदम हाई क्वालिटीको प्रोडक्ट रहेको छ। यो चाहिँ म आफूले पनि युज गरिरहेको छु, SF9 पनि युज गरिरहेको छु, हेल्थ सप्लिमेन्ट पनि युज गरिरहेको छु। अर्को छ सबसे बेस्ट म जस्तै ह्यान्डसम जेन्ट्सको लागि जो ट्रुमेनको बाथिङ बार छ, बडी स्प्रे, त्यसपछि तपाईँको चाहिँ नि बडी स्प्रे छ, ट्रुमेनको बाथिङ बार छ। अर्को छ हामीसँग होम केयर, जो भाँडा धुने साबुन, कपडा धुने सरफ होइन, फ्लोर क्लिनर, ग्लास क्लिनरहरू छ। अर्को रहेको छ होम केयर, जो किचनमा युज हुने चिया, कफी र बच्चाको लागि सबसे बेस्ट 7 वर्षभन्दा माथिको बच्चाको लागि इन्भिगो प्रोटिन पाउडर, जो मेन्टल्ली र फिजिकली ग्रोथ गराउनको लागि तपाईँको 7 वर्षसम्मको बच्चाहरू छ भने उसको लागि चाहिँ यही दिनुहोस् भन्छु म चाहिँ, किनभने बाहिरको तपाईँको जुन प्रोटिनहरू दिनुहुन्छ, हर्लिक्सहरू दिनुहुन्छ, त्यसमा चाहिँ चाहिने जति न्युट्रिसन हुँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा बोतलमा राइस ब्यान्ड ओइल भनेर देखाइरहेको छु, यो चाहिँ खाने तेल हो र यो चाहिँ युएसएफडीले रिकमेन्ड गरेको तेल हो। धेरैजना डक्टरले पनि रिकमेन्ड गर्नुहुन्छ मुटुको प्रब्लम भएको व्यक्तिलाई र अमेरिकन हार्ट एसोसिएसनले चाहिँ हार्ट फ्रेन्च मुटुको लागि चाहिँ सबसे बेस्ट हो भनेर भन्छ। यसमा कोलेस्ट्रोल फ्री छ, ग्यास्ट्रिक भएको मान्छेले यसलाई युज गर्न सक्छ, फ्याटको मात्रा एकदमै कम छ, रियुज गर्न सक्नुभयो, यो सबसे बेस्ट। यही तेल तपाईँले यदि भाटभटेनीमा जानुहुन्छ भने तपाईँले त्यहाँ पनि पाउनुहुन्छ, बट त्यहाँभन्दा यहाँ तपाईँले अलमोस्ट 10 to 15% discount तपाईँले यहाँबाट सामान किन्न पाउनुभयो। पेस्ट हामीसँग छन् ओरल केयरको, जो व्हाइटनिङ पेस्ट, नर्मल पेस्ट र गानो पेस्ट। गानो पेस्ट भनेको चाहिँ सबसे बेस्ट पेस्ट हो, जसले हाम्रो मुख गनाउने या गिजा सुनिने होइन, रगत आउने समस्या छ त्यसको लागि सबसे बेस्ट। अर्को रहेको छ हामीसँग टुथब्रस, जो गिजा मसाजदेखि तपाईँको जिब्रोको लागि पनि सबसे बेस्ट है। अर्को छ लेडिजहरूको लागि जो अर्को क्याटेगोरी ह्युमन हाइजिन, जो लेडिजहरूले हरेक महिना सेनिटरी न्यापकिन युज गर्नुहुन्छ त्यसको लागि चाहिँ हामीसँग बेस्ट 100% कटनको र तपाईँको चाहिँ नि ब्याक्टेरियल इन्फेक्सन भएन, सो सेफ हामीसँग सेनिटरी न्यापकिन पनि छ। अब यो भयो हाम्रो कम्पनीको सामानको क्याटेगोरी तपाईँलाई मैले बताएँ। अब यो सामान किन्दै गर्दाखेरि या प्रयोग गर्दै गर्दाखेरि कम्पनीले हामीले एउटा सक्सेस बिजनेसमा लिएर आएको छ, जहाँबाट चाहिँ हामीले प्यासिभ इन्कम गर्न सक्छौँ या हामीले पैसा कमाउन सक्छौँ। त्यसमध्ये अब why to change shop, हामीले पसल किन चेन्ज गर्ने त भन्दै गर्दाखेरि तपाईँलाई बताउन चाहन्छु, अहिलेसम्म हामीले किन्दाखेरि र किनेको पसलबाट र यहाँबाट किन्दाखेरि के डिफ्रेन्स छ त? फर्स्ट अफ अल बुझौँ, यहाँ तपाईँले डिस्काउन्ट पाउनुहुन्छ स्टार्टिङबाटै 10% डिस्काउन्ट, बाहिर दिन्छ दिँदैन। क्यासब्याक 5 देखि 16% तपाईँले क्यासब्याक पाउनुहुन्छ, अहिलेसम्म कहिले क्यासब्याक दिएको सुन्नु भएको छ? छैन। अर्को रहेको छ ग्यारेन्टी, तपाईँले ग्यारेन्टी दिन्छ सामानको है, तपाईँले सामान मन पर्दैन भने 30 दिनभित्र फिर्ता गर्न सक्नु, बाहिर मिल्छ मिल्दैन। फ्री प्रोडक्ट सबसे बेस्ट, तपाईँले हरेक प्रोडक्ट सामान किन्दाखेरि चाहिँ जतिको सामान किन्नु भएको छ त्यसको 10%को सामान फ्रीमा दिन्छ। जस्तो तपाईँले 1500को सामान किन्नुभयो भने तपाईँले अलमोस्ट 150को सामान फ्रीमा पाउनुभयो। र सबसे बेस्ट मलाई दिल छोएको बेनिफिट मध्ये चाहिँ एउटा बेनिफिट हो, जुन चाहिँ रेगुलर तपाईँले यदि 6000को 5 देखि 6000को हामीले 4 महिना यो कम्पनीबाट लगातार किन्छौँ भने पाँचौँ महिना 4000को सामान हामीले फ्रीमा पाउँछौँ क्या। अहिलेसम्म कति हजारको सामान किन्यो होला ल भन्नुहोस् त, लाखौँको किन्यो नि त, अरबौँको किन्छौँ जिन्दगीभर त। हेर्नुहोस् त, हरेक महिना 5000 भन्दाखेरि 4 महिनामा कति 20,000को किन्दाखेरि 4000को सामान फ्रीमा, त्यसमा डिस्काउन्ट पनि हेर्नुहोस्, क्यासब्याक हेर्नुहोस्, राइट। अब त्यति मात्रै होइन, तपाईँ हामीले हरेक महिना सामान किन्दाखेरि चाहिँ कम्पनीको एउटा बेस्ट अफर छ, जुन अफर हो लकी ड्रको अफर। तपाईँ हाम्रो कम्पनीको लकी ड्रमा पर्नुहुन्छ हरेक महिना सामान किन्दाखेरि र कम्पनीले नेपालभरिमा 45 जनालाई 10,000को हरेक महिना सामान दिन्छ। ल हामी लकी ड्रमा चाहिँ बेच्दा भयो भने हामीले 10,000को सामान पनि फ्रीमा पाइयो। ल हेर्नुहोस् कति फाइदा छ, बाहिर अहिलेसम्म पाइएको थियो थिएन। सो यो सबसे बेस्ट बेनिफिट एज अ कस्टमरको लागि पनि, सामान मात्रै किन्नुभयो भने पनि। अब हाम्रो एउटै स्लोगन के हो भन्दाखेरि change your shop change your life, पसल परिवर्तन गरेर जीवनको तरिकालाई बदलौँ र हाम्रो आर्थिक उन्नति गरौँ। सो अगाडि बढौँ। यो त तपाईँले सामान किन्दाखेरि फाइदा, काम के गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ। अब मेन काममा आउन चाहन्छु, हामीले के काम गर्दाखेरि चाहिँ कसरी पैसा कमाउन सकिन्छ त? सो तपाईँलाई बताउन चाहन्छु, हामीले तिनवटा काम गर्छौँ, बाई युज एन्ड सेयरको हामीले यहाँ काम गर्छौँ, खरिद गर्ने, प्रयोग गर्ने र अरूलाई बताउने। यहाँ मेन काम भनेको चाहिँ के रहेछ, तपाईँले प्रयोग गरेको सामानको बारेमा आफूले चिनेको मान्छेलाई बताउने। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, अब यो हाम्रो हेल्दी लिभिङको सप, हाम्रो कम्पनीको सप हो। तपाईँले अब हाम्रो कम्पनीबाट आएर के गर्नुभयो, 6000को सामान किन्नुभयो। 6000 आजको दिनमा ठुलो अमाउन्ट त होइन, हामीले एक महिनामा चाहिने सामान एकैपटकमा किन्यौँ, 6000को सामान किन्यो हामीले है, त्यसलाई युज गर्छौँ नि त, अघि नै प्रयोग गर्छौँ। त त्यसलाई हामीले कहिले सजाएर राखेको छ त? भाँडा धुने साबुनले सजाएर राखेको छैन नि त, त्यही किन्ने हो, तपाईँले युज गर्नुभयो, राम्रो लाग्यो, तपाईँले के गर्नुभयो, 6जना साथीलाई सेयर गर्नुभयो। 6जनाले पनि 6 हजारको सामान किन्यो भने कति भयो, 36,000। कसले भनेर? तपाईँले भनेर। तपाईँले त कसलाई भन्नुभएको, तपाईँको 6जना साथीलाई भनेको, उनीहरूले पनि 6-6 हजारको सामान किन्दा 36,000को सामान किने। ल हेर्नुहोस्, अब यो 36,000को सामान किन्दै गर्दाखेरि चाहिँ सिधा यो 36,000कै बेनिफिट चाहिँ फेरि तपाईँलाई पनि काउन्ट हुन्छ क्या। यसको सर्टेन पर्सेन्ट तपाईँले अघि मैले 60% भनेको थिएँ नि, यसको 60% अलमोस्ट तपाईँले पाउनुहुन्छ क्या। किनेको कसले? 6ले। तपाईँले त बस के गरेको, सेयर गरेको। सेयर गर्न सकिँदैन र? अब यो त ठिक छ, तपाईँले 6जनालाई सेयर गर्नुभएको थियो, तपाईँको 6जनाले पनि अरू 6लाई सेयर गरे, हेर्नुहोस्, अरू 6लाई सेयर गरे, राइट।
अरू छलाई सेयर गर्दाखेरि के भयो यहाँ हेर्नुहोस् त, छले छलाई सेयर गर्दा तल अन्तिम हेर्नु त यो ब्ल्याकमा छले छ गर्दा 36, 36 जनाले 6,000को सामान किन्दाखेरि कति भयो, 2,16,000को व्यापार भयो क्या। 2,16,000को व्यापार हुँदाखेरि चाहिँ 2,16,000 यो माथि छलाई पनि काउन्ट हुन्छ ल हेर्नुहोस्, र तपाईँले पनि प्लस भएको छ, माथि गएर हेर्नु त तपाईँले पनि प्लस हुन्छ। तर यो 2,16,000को व्यापार तपाईँले गरेको हो त होइन, तपाईँले त 6 जनालाईसम्म व्यापार गर्नुभएको थियो, 6 जनासम्म तपाईँको व्यापार भएको थियो, तर तपाईँले 36 जनालाई त भन्नुभएको छैन। 36 जनाले 6,000को सामान किन्दा 2,16,000को फाइदा चाहिँ तपाईँले डाइरेक्टली तपाईँले पनि पाउनुहुन्छ क्या। छले पनि पायो, 36 जनाले पनि पाउँछ, तपाईँले पनि पाउनुहुन्छ। र यहाँ चाहिँ स्पेसली हामीले यो कन्डिसनमा चाहिँ प्यासिभ इन्कम पनि गर्न सक्छौँ कि सबसे बेस्ट। अब हेर्नुहोस् सामान प्रयोग गर्नु, सेयर गर्नु, त्यही गफमा यो मिलाइदिउँ न। तपाईँले फेसबुकमा चलाउने टाइम, टिकटकमा चलाउने टाइम, तपाईँको चाहिँ च्याटिङ गर्ने टाइम यही सेयर गर्नुहोस् न, राइट। तपाईँको फेसबुकलाई तपाईँ करेन्सीमा कन्भर्ट गर्नुहोस्, तपाईँको टिकटकलाई, तपाईँको युट्युबलाई, इन्स्टालाई के गर्नुहोस्, पैसामा कन्भर्ट गर्नुहोस् के, त्यही गफमा गफ मिलाइदिनुहोस्, राइट। कलेजको स्टुडेन्ट हुनुहुन्छ कि तपाईँले टुथपेस्टको बारेमा सेयर गर्नको लागि तपाईँले कलेज छोड्नुपर्छ, तपाईँ जब गर्दै हुनुहुन्छ, जब गर्दै गर्दा तपाईँको जब गर्ने पार्टनर होला, उसलाई चाहिँ यो कम्पनीको टुथपेस्ट प्रयोग गर्ने भन्दाखेरि तपाईँले जब छोड्नुपर्छ? पर्दैन। हाउसवाइफ हुनुहुन्छ त हाउसवाइफले त सबसे बेस्ट गर्न सक्छ, किन भन्दाखेरि चाहिँ इन्टिमेसी मिल्छ कि हाउसवाइफहरूको चाहिँ घर घरमा। सो तपाईँले त सबसे बेस्ट गर्न सक्नुहुन्छ। यो कन्डिसनमा यदि यो सिस्टममा तपाईँ जानुहुन्छ भने चाहिँ कम्पनीले हामीलाई नो तरिकाबाट इन्कम दिन्छ। त्यो सबैले सरस्वती बताइहाल्छु, अबको 5 मिनटभित्र तपाईँले सबै कुरा बताइसक्छु, ठिक छ। अब तपाईँले यसरी काम गर्नु भने कम्पनीले हामीलाई सेभिङ एन्ड कन्ज्युम्सन भनेर 20% दिन्छ, अर्को छ पर्फर्मेन्स बोनस भने 5 देखि 16% दिन्छ, अर्को छ डाइरेक्टर बोनस भनेर हामीलाई 15%सम्म दिन्छ, अर्को छ टिम बिल्डिङ बोनस भनेर 3% दिन्छ, अर्को छ लिडरसिप ओरिएन्टिङ बोनस भनेर 18%सम्म दिन्छ, अर्को छ ट्राभल फन्ड भनेर 3%, अर्को छ कार फन्ड भनेर 3%, राइट, र हाउस फन्ड भनेर 3% दिन्छ, एलिट क्लब बोनस भनेर हामीले 2% दिन्छ। ल हेर्नु सबसे बेस्ट, राइट। घुम्नको लागि पनि छुट्टै दिन्छ। अब कसरी पाइन्छ तपाईँलाई म अगाडि बताउँदै जान्छु। अब यो नौवटा इन्कम एकैचोटि हामीले पाउने होइन, हाम्रो कम्पनीको लेभलहरू छन्, त्यो लेभलहरू पार गर्दै गएपछि हामीले यो नौवटा इन्कम हामीले पाउँदै जान्छौँ। अब कम्पनीको जम्मा 12वटा लेभल छन्, त्यसमध्ये 3वटा लेभलमा चाहिँ हामीले अहिलेको 9वटाको इन्कम मध्ये 2टा मात्रै इन्कम पाउँछौँ, राइट। पहिलो लेभल रहेको छ डिस्ट्रिब्युटर, दोस्रो सिनियर डिस्ट्रिब्युटर, तेस्रो एसिस्टेन्ट डाइरेक्टरमा चाहिँ 2टा इन्कम पाउने रहेछ। अब नर्मल्ली तपाईँको 2500। फेरि यो लेभल एचिभ गर्नको लागि चाहिँ कम्पनीले कुनै क्राइटेरिया राखेको छैन है, यति महिनामा गर्नुपर्छ, यति दिनमा गर्नुपर्छ, नो। तपाईँले चाहनुभयो भने आजै पनि त्यो तेस्रो लेभल एचिभ गर्न सक्नुहुन्छ, आजै चाहनुभयो भने तपाईँले यो सबै गर्न सक्नुभयो। यतिखेर अलमोस्ट 2500 बराबरको इन्कम गर्न सकिन्छ अलमोस्ट है, राइट। त्यो पनि त घरमै चाहिने सामान किन्दा 2500 इन्कम भनेको त ठुलो इन्कम हो नि त, होइन र? सो त्यसै गरी अर्को जाउँ कम्पनीको चौथो लेभल। तपाईँले काम गर्दै जानुभयो, तपाईँको मैले जुन सिस्टम बताएको थिएँ नि, सेयर गर्दै जानुभयो, तपाईँको टिम बन्दै गयो या तपाईँले सामान प्रयोग गर्दै जानुभयो, कम्पनीको चौथो लेभल पुग्दै गर्दाखेरि कम्पनीले अहिलेको 9वटा इन्कम मध्ये हामीले 4वटा इन्कम दिन्छ। यतिखेर अलमोस्ट तपाईँको चाहिँ नि 20,000, ओ my God. ल तपाईँको सोच्नुहोस् त, तपाईँ घरमा चाहिने सामान प्रयोग गर्दै गर्दाखेरि हाउस वाइफ हुनुहुन्छ, तपाईँको चाहिँ सामान किन्नु हाम्रो कम्पनीको 6,000को, र तपाईँले 9-10 जना साथीलाई त्यो छिमेकीलाई भन्नुभयो र उनीहरूले पनि सामान किन्न थाल्यो, उनीहरूले सेयर गर्नु, तपाईँको ब्रोन्ज डाइरेक्टर भयो। जब होल्डरलाई कुरा गरौँ, जब होल्डरले तपाईँको चाहिँ नि जबसँगै गर्दाखेरि चाहिँ तपाईँको बाटोमा हिँड्दै गर्दाखेरि बोल्दै नै हिँड्नुहुन्छ, राइट। हामी दिनभरि तपाईँको चाहिँ नि 8 घन्टा सुते पछाडि त्यो बाहेक अरू बाँकी बचेको दिन त हामी दिनभरि बोलिरहेको हुन्छौँ, त्यो बोल्दै गर्दा यो थोरै मिसाइदिउँ, राइट। तपाईँको महिनाको स्यालेरी चाहिँ 15,000 अनि यो कम्पनीबाट आयो 20,000, कति भयो तपाईँको इन्कम भने त 35,000। ओ my God, महिनाको 35,000 तपाईँको आम्दानीको सोर्स होइन त। कम्पनीको पाँचौँ लेभल सिल्भर डाइरेक्टर, यो लेभल पुग्दै गर्दाखेरि कम्पनीले सबसे बेस्ट इन्कम दिन्छ ट्राभल फन्ड, घुम्नको लागि भने छुट्टै पैसा दिन्छ कम्पनीले हामीलाई, सोच्नुहोस्, राइट। सामान प्रयोग गर्दाखेरि भाँडा धुने साबुन, दुध प्रेस गर्दाखेरि, नुहाउँदाखेरि, राइट। अब यतिखेर तपाईँको इन्कम भनेको 30,000, ओ my God, घरमा बसी बसी 30,000 या तपाईँको जब गरी गरी 30,000, तपाईँको महिनाको स्यालेरी छ 20,000, हाम्रो कम्पनीबाट तपाईँको 30,000, कति भयो टोटल महिनाको इन्कम? कति भयो? 50,000। महिनाको 50,000 कमाउनु ठुलो कुरा हो नि, होइन र? कम्पनीको छैटौँ लेभल रहेको छ गोल्ड डाइरेक्टर। यतिखेर ट्राभल फन्ड, कम्पनीले हरेक वर्ष दुईवटा इन्टरनेसनल टुर छोड्छ, जुन टुर चाहिँ तपाईँले यो ट्राभल फन्डबाट जान सक्नुहुन्छ है। कम्पनीले अहिले रिसेन्टली मात्रै पनि कम्पनीले इन्टरनेसनल टुर छोडेको छ, तपाईँलाई म त्यो अन्तिममा बताइहाल्छु, ठिक छ। सो एप्रोक्सिमेट तपाईँको इन्कम भनेको चाहिँ अलमोस्ट 60,000 भएको इन्कम भयो क्या। तपाईँको जबबाट 20,000 कमाइरहनु भएको छ, त्यो पनि 10 देखि 4 बजीसम्म काम गर्दाखेरि। अब हाम्रो कम्पनी तपाईँले गर्नुभयो अलमोस्ट दिनको 2 घन्टा, 2 घन्टामा 60,000 भनेको ठुलो अमाउन्ट हो नि यार, ठुलो अमाउन्ट हो। 60,000 कमाउने बन्नको लागि त्यहाँ त खरदार सुब्बा बनेर पनि हुँदैन क्या। कम्पनीको सातौँ लेभल रहेको छ स्टार डाइरेक्टर। स्टार डाइरेक्टर चाहिँ कार फन्ड, तपाईँलाई सवारी साधन किन्नको लागि भने छुट्टै 5% दिन्छ है। र तपाईँले यहाँ बताउन चाहन्छु, यो ट्राभल फन्डले घुम्ने जानुपर्छ, कार फन्डले कारै किन्नुपर्छ है। एकैपटकमा कार किन्ने पैसा आउँदैन, तर हरेक महिना आउँदै गएपछि त आउँछ नि त। हरेक महिना कम्पनीले तपाईँको बिजनेसको आधारमा दिन्छ र बढीभन्दा बढी 1,30,000सम्म दिन्छ। र आज सुरुवात गरेको बिजनेसले तपाईँले आजबाट सामान किन्न थाल्नु भने आजै नहोला, तर अबको 2-3 वर्षपछि महिनाको 60-70 हजार कार किन्ने पैसा आउनु हुँदैन, कार किन्ने सोच्दैनौँ र पक्कै पनि सोच्छौँ।
1 लाख बराबरको इन्कम गर्न सक्नुभयो क्या। ओ my God, छक्क पर्नुहुन्छ है। कम्पनीको आठौँ लेभल रहेको छ डायमन्ड डाइरेक्टर। डायमन्ड डाइरेक्टर पुग्दै गर्दाखेरि कम्पनीले हामीलाई अलमोस्ट 1,50,000सम्मको इन्कम गर्न सक्छौँ यहाँबाट हामीले। सो म 2 वर्ष भयो कम्पनीमा आएको, 2 वर्ष यो कम्पनीमा काम गर्दै गर्दाखेरि अच्छा खासा इन्कम गरिरहेको छु। यो डायमन्ड डाइरेक्टर ऱ्याङ्क मैले अहिले हिट गरिरहेको छु 2 वर्षभित्र। पनि मैले पनि पार्ट टाइमबाट स्टार्ट गरेको है साथी हो, तपाईँहरूले पनि पार्ट टाइमबाट स्टार्ट गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ मैले पनि पार्ट टाइम स्टार्ट गरेको, अहिले म फुल टाइमर छु। कम्पनीको 9 नम्बरको लेभल रहेको छ क्राउन डाइरेक्टर। यतिखेर हाउस फन्ड दिन्छ तपाईँ हामीले, अलमोस्ट तपाईँले यहाँ 3 लाखसम्मको इन्कम गर्न सकिन्छ। साँच्ची छ 3 लाख इन्कम गर्ने? नो, 3 लाख कमाउन सकिन्छ। यो बिजनेसको आधारले कहिलेकाहीँ तपाईँले यही लेभलमा 50,000 पनि कमाउनुहुन्छ, कहिलेकाहीँ तपाईँले यही लेभलमा 4 लाख 5 लाख पनि कमाउन सक्नुहुन्छ है। कम्पनीको दसौँ लेभल रहेको छ युनिभर्सल क्राउन डाइरेक्टर। यतिखेर कम्पनीले अब सबसे बेस्ट एलिट क्लब बोनस दिन्छ, यो सबसे बेस्ट हो पेन्सन है। सो पेन्सन बराबर यो चाहिँ कम्पनीको टोटल टर्नओभरको 2% दिने हो। यतिखेर एप्रोक्सिमेट हाम्रो इन्कम भनेको 5 लाख। ओ my God, 5 lakh पक्का आउँछ सर? एक्ज्याक्टली आउँछ, 100% ग्यारेन्टी दिन्छु तपाईँलाई म। कम्पनीको 11 लेभल रहेको छ डबल क्राउन डाइरेक्टर। यतिखेर चाहिँ हामीलाई कम्पनीले है नौवटा इन्कम, अलमोस्ट तपाईँको इन्कम 10 लाखभन्दा बढी हुन पुग्छ। कम्पनीको अन्तिम ऱ्याङ्क रहेको छ डियुसिडी। यो लेभलमा पुग्दै गर्दाखेरि हामीले अलमोस्ट महिनाको इन्कम गर्न सक्छौँ 20 लाखभन्दा बढी। ओ my God, 20 lakh sir पक्का हो, पक्का हो my dear friends, 20 lakh आउँछ आउँछ। कहिलेकाहीँ तपाईँको बिजनेस डाउन हुँदाखेरि योभन्दा कम पनि आउन सक्छ, तर योभन्दा बढी पनि आउँछ। फेरि यही लेभलमा इन्टरनेसनली हाम्रै कम्पनीबाट महिनाको 1 करोड 68 लाखसम्म कमाइरहेको छन् महिनाको। सोच्नुहोस्, 1 करोडभन्दा ज्यादा यो कम्पनीबाट कमाइरहेको छन्, राइट। हामीले थोरैभन्दा थोरै समय दिँदै गर्दाखेरि के जान्छ त, सेयर गर्दाखेरि के जान्छ त, हाम्रो न सम्पत्ति घट्ने न ज्यादा बेच्नुपर्ने, सिम्पल, राइट, सिम्पल। हामीले हाम्रो घरको सामान यहाँबाट किन्दै गर्दा यो बेनिफिट पाउन सक्छौँ। अब तपाईँले म जान्न चाहन्छु why this company, किन यो कम्पनी चुज गर्ने त भन्दाखेरि चाहिँ स्टेबल म्यानेजमेन्ट टिम है, फास्टेस्ट ग्रोइङ कम्पनी, यो एसियाकै सबैभन्दा फास्टेस्ट ग्रोइङ कम्पनीभित्र पर्छ र यो कम्पनी चाहिँ इन्टरनेसनल्ली 19 वर्षदेखि चलिरहेको छ र विगत 16 वर्षदेखि चाहिँ यो कम्पनी 79% ग्रोथमा छ र यो कम्पनीमा चाहिँ अहिलेसम्म हेर्नुहोस् भने 3 करोडभन्दा ज्यादा चाहिँ म जस्तो डिस्ट्रिब्युटरहरू चाहिँ अलरेडी इन्क्लुड छन् र यो कम्पनीको आफ्नै ट्रेडिङ म्यानेजमेन्ट सिस्टम छ, कम्पनीको 150 भन्दा बढी प्रोडक्टहरू छ। अर्को तपाईँलाई देखाउने भने कम्पनीको अलरेडी इन्टरनेसनल 10 कन्ट्री, अघि मैले देखाइहालेँ 10वटा देशमा हाम्रो कम्पनी छ। कम्पनीको मिसन रहेको छ 2025 भित्र टप 10 डाइरेक्ट सेलिङ कम्पनी बन्छु। 30 ब्रान्चेस, अहिले रिसेन्टली नयाँ ब्रान्च ओपन हुनेवाला छ, त्यसको सहित इन्क्लुड गर्दाखेरि 30 ठाउँ चाहिँ हाम्रो ब्रान्च ओपन भइसकेको छ। नेपालको नम्बर 1 कम्पनी। यो कम्पनीले पहिलो वर्ष मात्रै अलमोस्ट 18 करोडभन्दा ज्यादा चाहिँ कम्पनीले नेपाल सरकारलाई ट्याक्स मात्रै तिरेको छ, राइट। सो तपाईँको लागि यो गोल्डन अपर्च्युनिटी हो। त्यति मात्रै नै तपाईँलाई अर्को कुरा पनि बताउन चाहन्छु, यो कम्पनी हामीले किन गर्न जरुरी छ, त्यो बिजनेस हामीले किन गर्न जरुरी छ, यो पोस्टरबाट पनि तपाईँ अझ क्लियर बन्न सक्नुहुन्छ। सो तपाईँले देख्नु भएको छ यो पिक्चर, सायद उहाँलाई तपाईँले सोसियल मिडियाको विभिन्न ठाउँमा देख्नुभएको हुनसक्छ। उहाँको नाम हो डाक्टर सोनु शर्मा। उहाँ चाहिँ विगत 25 वर्षदेखि डाइरेक्ट सेलिङ गरिरहनु भएको छ। उहाँ चाहिँ डाइरेक्ट सेलिङको गड भनेर पनि चिनिन्छ। गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ विथ सोनु शर्मा। उहाँ एजुकेटर पनि हुनुहुन्छ, अथर पनि हुनुहुन्छ, अन्टरप्रेनर पनि हुनुहुन्छ, बिजनेस कन्सल्टेन्ट। उहाँले 3 घन्टाको एउटा सेसन दिँदाखेरि चाहिँ अलमोस्ट 15 लाखदेखि 16 लाख लिनुहुन्छ। कति घन्टाको? 3 घन्टाको सेसन दिँदाखेरि 15-16 लाख आइसीमा लिनुहुन्छ। सोच्नुहोस्, उहाँ जस्तो दिग्गज व्यक्ति, हाइएस्ट पेड स्पिकर होइन, रेस्पेक्टेड व्यक्तिले पनि आज यही कम्पनी गर्नुहुन्छ। हामी लक्की छौँ, हामी उहाँको टिमभित्र छौँ। यदि तपाईँ सुरुवात गर्नुहुन्छ मसँग या हामीसँग सुरुवात गर्नुहुन्छ भने उहाँको गाइडेन्समा उहाँको टिममा रहेर अगाडि बढ्ने मौका पाउनुहुन्छ, डाक्टर सोनु शर्मा सरको टिममा रहेर। सो my dear friends, तपाईँको लागि अपर्च्युनिटी हो, अगाडि बढौँ। अब सोनु सरलाई भेट्नको लागि बहुत गाह्रो छ, हेर्नुहोस्, उहाँसँग फिजिकली भेट्न चाहनुहुन्छ, मसँग जस्तोले फिजिकल्ली वान टु वान भेट्न चाहनुहुन्छ भने उहाँसँग 1 घन्टा भेटेको अलमोस्ट 50-60 हजार तपाईँले पैसा दिनुपर्छ भने उहाँसँग यदि सेसन लिन चाहनुहुन्छ, फोटो सेसन छैन, 10-15 हजार तपाईँको मिनिमम पनि लाग्छ। सो तपाईँले यो कम्पनीबाट तपाईँले उहाँलाई भेट्न पाउनुहुन्छ। अलरेडी म 3चोटि 4चोटि उहाँको सेसनमा लिइसकेको छु, एकपल्ट उहाँसँग स्टेज पर्फर्म गर्ने मौका पनि पाइयो। अब सबसे बेस्ट तपाईँलाई देखाउन चाहन्छु, जो हाम्रो कम्पनीको एमडी पनि हुनुहुन्छ, नेपालको डाइरेक्ट सेलिङ एसोसिएसनको चेयरम्यान पनि हुनुहुन्छ, डाक्टर टेम्पा शेर्पा। टेम्पा शेर्पा तपाईँ र म जस्तै एउटा साधारण व्यक्ति हो है, सिम्पल व्यक्ति हो, जसले आजभन्दा केही वर्ष अगाडि healthy living Nepal company choose गर्नुभयो र आजसम्म हेर्नुहुन्छ भने उहाँले लाखौँ पैसा त कमाइसक्नुभयो। त्यति मात्रै नभइकन नेपालको इतिहासमा पहिलो पटक BMW किन्ने व्यक्ति उहाँ हो डाइरेक्ट सेलिङको थ्रुबाट, त्यो पनि down payment hand cash almost 2 करोडभन्दा ज्यादा महँगो कार चाहिँ हाम्रै कम्पनी अर्थात् यही कम्पनीबाट चाहिँ कमाएर उहाँले किन्नु भएको छ। घुसपेस छैन, पक्का रियालिटी हो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँलाई अवार्ड दियो मिस्टर टेम्पा शेर्पा चाहिँ डाक्टर टेम्पा शेर्पा बन्नुभयो डाइरेक्ट सेलिङको थ्रुबाट। उहाँले पढेर चाहिँ डाक्टरेट पाउनु भएको होइन, उहाँले डाइरेक्ट सेलिङ गर्दा गर्दै डाक्टरेट उपाधि पाउनु भएको। नेपालकै इतिहास छ टेम्पा शेर्पा, डाक्टर टेम्पा शेर्पा बन्नुभयो। सो तपाईँको लागि यो गोल्डन अपर्च्युनिटी हो। अघि मैले के भनेको थिएँ, ट्राभल फन्डबाट हामीले घुम्न जान पाउँछौँ। कम्पनीले अहिले भर्खर मात्रै दुईवटा इन्टरनेसनल टुर छोडेको छ, त्यसमध्ये पहिलो टुर रहेको छ भियतनाम।
भेटनामको लागि कम्पनीले टुर छोडेको छ फेब्रुअरीसम्ममा। यदि तपाईँ हाम्रो कम्पनीको पाँचौँ लेभल एचिभ गर्नुहुन्छ भने यो सुन्दर ठाउँ जान पाउनुहुन्छ। भेटनाम बहुत ब्युटिफुल ठाउँ रहेछ। मैले सुन्दै गर्दाखेरि ए भेटनाम भन्ने लागेको थियो, तर मैले युट्युबमा सर्च गर्दाखेरि बहुत राम्रो ठाउँ रहेछ, बहुत ब्युटिफुल ठाउँ रहेछ। सोच्नुहोस्, तपाईँले पनि तपाईँको घरमा चाहिने सामान किन्दै गर्दाखेरि तपाईँले यो मौका पाउनुहुन्छ र त्यही बारेमा अरूलाई सेयर गर्दाखेरि यो मौका तपाईँले पाउनुहुन्छ। त्यसै गरी अर्को रहेछ कम्पनीको सेकेन्ड टुर। ओ my God, यो त मेरो ड्रिम कन्ट्री थियो। मैले यो टुर जान्छु भनेर चाहिँ ड्रिममा लेखेको थिएँ कि इन फ्युचर मैले कुनै पनि कन्ट्री घुम्नु पऱ्यो भने चाहिँ म यो कन्ट्री घुम्छु भनेर लेखेको थिएँ। त्यसको नाम हो स्विजरल्यान्ड। ठुलो ड्रिम छ होला स्विजरल्यान्ड, आफै पनि एउटा ड्रिम कन्ट्री भनेर धेरैजनाको देख्न सक्छौँ, बुझ्न सक्छौँ। सो तपाईँ यदि हाम्रो कम्पनीको डायमन्ड डाइरेक्टर अगस्त 2024को अगस्तमा डायमन्ड डाइरेक्टर जुन लेभलमा म छु त्यो लेभलमा पुग्नु भने तपाईँ स्विजरल्यान्ड टुर जान पाउनुहुन्छ। सो मैले यो कम्पनी सुरुवात गरेको जम्मा 2 वर्ष भयो। 2 वर्षमा स्विजरल्यान्ड टुर, ओ my God, मैले जुन ठाउँमा जब गरिरहेको थिएँ त्यो जब गरिरहेको थिएन, सायद यो पाउँदैन थियो। अब स्विजरल्यान्ड जानु नजानु मेरो आफ्नो ठाउँमा छ, त्यो भएर मैले त्यो फन्डलाई अझ मैले होल्ड गरेर राख्न पनि सक्छु, राइट? तर तपाईँले यो मौका पाउनुहुन्छ तपाईँको घरमा चाहिने सामान किन्दै गर्दाखेरि र सेयर गर्दै गर्दाखेरि। बर्सातमा हरेक व्यक्तिलाई समान रूपले बर्सात हुन्छ, तर त्यो बर्सातको फाइदा सबैभन्दा बढी चाहिँ कृषकले लिन्छ, राइट? सो अब यो मौका तपाईँको लागि पनि छ, तपाईँले अब चुज गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भने तपाईँको जिन्दगी बन्नेवाला छ। सो यदि तपाईँले यसलाई चिन्नुहुन्न, यसको पावरलाई बुझ्नुहुन्न भने त्यो तपाईँको इच्छाको कुरा। हरेक व्यक्तिको लागि एउटै फिल्ड जरुरी हुँदैन, तर तपाईँ हाम्रो भविष्यलाई बदल्ने सुनौलो अवसर हो। र स्पेसली त म मिडल क्लास फ्यामिलीको व्यक्तिलाई त म यो गर्नै पर्छ भन्छु, राइट? किन भन्दाखेरि मिडल क्लास फ्यामिलीसँग कुनै पनि अप्सन हुँदैन कि, राइट? कुनै पनि अप्सन हुँदैन। तपाईँको जबसँगै केही समय दिएर यो व्यवसाय सुरुवात गर्नुहोस् र आजको सेसन्समा अन्तिमसम्म जो जो बस्नुभयो डिसाइड गर्नुहोस् र अगाडि बढ्नुहोस्। मौका तपाईँसँग छ। कैयौँ वर्षको मेहनतले हाम्रो भविष्य नबदलिन सक्छ, तर एकचोटि सोचेर गरिएको सही निर्णय र सही मेहनतले चाहिँ हाम्रो भविष्यलाई पूर्ण रूपमा हामीले चेन्ज गर्न सक्छौँ। सो आजको यो सेसन्सको अन्तिमसम्म जो जो बस्नुभयो तपाईँहरू सबैजनालाई पनि thank you so much भन्दै म आशिषलाई पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Thank you, thank you very much. Wish you wealth.